हेलो हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो म चाहिँ माथि आमा घरमा आएको थिएँ नि त माइतमा, अनि घर जानु पऱ्यो भनेको खाजासाजा खाएर भाउजूहरूले आज त भान्जाको पनि छुट्टी बस्नुपर्छ भन्न थाल्नुभयो भाउजू आमाहरूले। सो म चाहिँ यतै बसिरहेको छु, एकछिनमा जान्छु। म खानासाना पकाउनको लागि हेल्प गर्दैछु भाउजूलाई। भाउजू चाहिँ खेततिर जानुभएको छ। म चाहिँ यहाँ खाना यहाँनिर चाहिँ आमाहरूलाई कुकरमा पकाएको, राइस कुकरमा पकाएको मन पर्दैन अरे क्या। अब बुढाबुढीको आफ्नो स्वाद होइन, सानैदेखि भाँडामा पकाएर खानुभएको। यहाँनिर हामी भात बसाएको छु यहाँ सब्जी पकाउनको लागि। यो के के हो भन्ने यो थाहा छ तपाईँलाई? यो भनेको यसलाई के भन्छ भने यहाँ यतातिर सजिउन भन्छ होइन, ठाउँ ठाउँमा कतिपय ठाउँहरूमा चाहिँ शीतल चिनी भन्दो रहेछन् यसलाई। एकदमै गर्मीको लागि एकदम बेस्ट अरे यो है। अनि प्रेसर हाई हुनेहरूको लागि, प्रेसरको लागि पनि एकदमै राम्रो चिज अरे यो चाहिँ। सो म अब पकाउँछु हस्। सो म चाहिँ अब पकाउनु पर्यो। पड्काउने मसला हालेँ, प्याज हालेँ, यस्तो हुन्छ। सो मैले चाहिँ यहाँनिर सब्जीमा सिठी लाउनको लागि राखेँ। अनि यहाँनिर साग पकाइसक्नु साग पकाइसक्नु भएछ भाबीजानले। आमाले टमाटर टिपेर रेडी पार्नु भएछ। कहाँ कोसेली पठाइदिनुलाई टिप्नु भएको होला। अनि मेरो छोरी के गर्दैछिन्? सानो लाइन गएको छ, एकछिन पर्खनुहोस्। ए साथीहरू, हाम्रो चाहिँ आमाले नि यस्तो खालको पिरा के अरे यो गुन्द्री बुन्नुहुन्छ। यहाँ हेर्नु त, यो के हो चिन्नुहुन्छ तपाईँहरूले? यसलाई थाकल भनिन्छ। थाकलको पातको गुन्द्री पिरा हुन्छ। आमाले चाहिँ यसले बुन्नुहुन्छ। घाम टिलिक्क लागेको, गर्मी ओभर बढो। आज म करेसा बारी देखाउँछु ल। अस्ति नैको धनियाँहरू यत्तिको भयो। अनि यता पनि फुल्दैछ हाम्रो आमाको मेहनत। यहाँनिर धानहरू रोप्नु भएको छ यतातिर। यहाँनिर साग छ, यहाँनिर फर्सीहरू छ। अनि अघि मैले टिपेको त शीतल चिनीको रुख चाहिँ यस्तो हुन्छ है। यहाँ यत्रो छ अग्लो, यहाँनिर फलेको छ यो कोसा कोसा, त्यो टिप्नुपर्छ। अनि यता टमाटरहरू पनि लडिराखेको छ, यता फर्सीहरू, मकैहरू, उता लौका छ। मोज छ मोज। कति धेरै मलहरू हुन्छ क्या यहाँ चाहिँ, अर्ग्यानिक मलहरू हुन्छ नि त, केही पनि हाल्नुहुन्न। त्यही कहिलेकाहीँ किरा लाग्यो भने किराको दबाई मात्रै हाल्नुहुन्छ कहिलेकाहीँ, नभएदेखि चाहिँ सबै गोबर मलमा फलेको। यहाँनिर खोर्सानीको बिरुवाहरू छ। सो यस्तै छ साथीहरू। अनि यता पनि छ है करेसा बारी। यहाँनिर चाहिँ मलखाडी थियो पहिले, मलखाडीलाई हटाएर उता मल राख्नुभयो। मलखाडीलाई हटाएर यहाँ सब्जीहरू रोप्नु भएको छ आमाले। मसिनो उम्रिँदैछ। काँक्रा यत्रो भएछ यहाँ, बिचरा काँक्रा सबै भुसिन। अब यो घामले यो फुलहरू पनि सुक्छ होला नि आमा। कति राम्रो फुलेको थियो अस्तिसम्म, कति राम्रो फुल्छ फुलबारी। अनि हाम्रो घर। हजुर आमा, ए घाँस काट्न जानुभएको नि बुवा? बिचरा गर्मी छ, घाम छ, के गर्नु, नकाटी पनि हुँदैन गाईबस्तु पालेपछि। मेरो सब्जी कस्तो भयो हेरौँ। आज धेरै वर्ष पछाडि मैले पकाएको सब्जी कस्तो हुन्छ आमा बुवालाई। भाउजूले त खानु पनि भएको छैन होला मैले पकाएको। भाउजूको बिहे गर्दाखेरि म थिइनँ यहाँ, मैले बिहे गरिसकेको थिएँ। भाउजू चाहिँ म पछाडि आउनुभएको। यता पनि धनियाँ हेर्नु न, फुलबारी जस्तै फुलिराखेको छ सबैतिर। वाउ, यता अनारहरू छ, अनुहारको सानो सानो दानाहरू लाग्दै रहेछ। यस्तै छ है साथीहरू हाम्रो माइत घर। अस्ति पनि देखाएकै हो, फेरि पनि देखाएँ। हजुर मामा कहाँ आएको सानो लडिन्छ मेरो छोरा चाहिँ हेर्नु न यहाँ। पछि पछि मेरो पुच्छर हो तिमी हो तल नानु प्लिज प्लिज बेबी तल ओर्ल्यो, छिटो छिटो ओर्लिहाल यहाँदेखि। चढ्न मात्रै सजिलो हो, चढ्न सजिलो। यो नरिवलको रुख लड्छ नि फेरि, चढ्न मात्रै सजिलो, ओर्लिन यति गाह्रो पर्छ नि सानो, कसरी ओर्लिन्छ भने। ओर्ल्यौ तिमी, ओर्ल्यौ अनि म आउँछु। हस् साथीहरू, कहाँ आएको छु थाहा छ? म हेर्नु एरोप्लेनमा चढेको छु त भन्दिनँ म। यहाँनिर हाम्रो चाहिँ यस्तो सिस्टमबाट फिल्टर बनाएको छौँ नि त यहाँनिर। अब यहाँको पानी त झापातिरको पानी त पुरै रड्डी छ नि त, फिल्टर नगरी खान सकिँदैन। खाने पानी ट्याङ्कीहरू अब आएको छैन, त्यही भएर चाहिँ पानी नै आएन क्या, जाम भएर। अनि म खोल्न आएको छु यहाँ, माथि आएको छु, माथि माथि आएको छु म गाइज, म खोल्नको लागि आएको छु। पानी नै झरेन। अनि यहाँदेखि त भ्यूहरू पनि दामी देखिन्छ होला हौ। आर्यल कहाँमा घाममा गएको छोरो, आऊ यता। टिनमाथि चढौँ गाइज। म टिन यहाँदेखि कस्तो दामी देखिँदो रहेछ। चिप्लेटी खेलौँ कि क्या हो म सला ला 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 ला। Welcome back साथीहरू। सो फाइनल्ली म चाहिँ अघि नै घर आइपुगेँ होइन, आमाको घरदेखि अघि नै घर आइपुगेँ। अनि घरको काम गर्दा गर्दा, छोरालाई पढाउँदा, भोलिदेखि एक्जाम हो, एक्जामको तयारी गराउँदा कति धेरै कामहरू थियो, गर्दा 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 भिडियोहरू गर्न पनि पाइनँ। माइतदेखि अघि नै आएँ। आज अहिले चाहिँ बेलुकाको खानाहरू पकाइसकेँ। अनि बेलुकाको खानासाना पकाएर मैले चाहिँ माइतदेखि चाहिँ टक्क कोसेली लिएर आएको थिएँ कि यहाँ। मेरो ल्याउने भनेको त्यही त हो होइन, यो चाहिँ सजिउन हो। अनि टमाटर समटर लिएर आएँ। अनि आजको भिडियो यस्तै भयो साथीहरू। सल्लाह सुझाव दिन नबिर्सनु होला, लाइक कमेन्ट गरिदिन नबिर्सनु होला, सबैजनाले सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला। आगामी दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ आजको लागि bye bye, have a good day, love you all.